यदि हजुरहरू होटल रिसोर्टहरू खोल्नको लागि चाहिँ एकान्त सुनसान ठाउँमा एकदम सुन्दर रमणीय वातावरणमा रहेको ठाउँमा होटल रिसोर्टहरू, होमस्टेहरू खोल्नको लागि चाहिँ हजुरहरूले अलि चलेको मूल्यभन्दा सस्तो मूल्यमा जग्गा खोजिरहनु भएको छ भने आज हामीले तपाईँहरूको सामु चाहिँ जग्गा बिक्रीमा लिएर आइसकेको छु। जम्मा 6 कट्ठा जग्गा, 6 कट्ठा जग्गा चाहिँ तुरुन्तै बिक्रीमा लिएर आइसकेको छ भने यो हजुरहरूले देखिरहनु भएको चाहिँ हेटौडाबाट पालुङ जाने मेन हाइवे अथवा त्रिभुवन हाइवे हो। यो चाहिँ काठमाडौँ नौबिसे सुरुङ मार्ग जोडिने बाटो हो यो चाहिँ। अब जग्गा 6 कट्ठा जग्गा चाहिँ कहाँ पर्यो भन्दाखेरि 6 कट्ठा जग्गा भनेको हाम्रो यो हजुरहरूले बाटो देख्नुभयो र बाटोबाट सिधा यो साइड पर्यो र यो थुम्को पनि हो जग्गा चाहिँ। अब हामी जग्गातिर गइरहेका छौँ। यो बाटो भयो भने यो बाटोबाट चाहिँ यसरी सिधा जग्गा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। जग्गा भने चाहिँ एकदम पाटो पाटो परेको छ र यो थुम्को पनि हो। यो थुम्को चाहिँ भ्यू पोइन्टहरू, रेस्टुरेन्टहरू राख्नको लागि एकदम उपयुक्त हुन्छ भने यहाँ चाहिँ तल साइडमा सलल पानी बगिरहेको हजुर चराचुरुङ्गीको आवाजसँगै सुन्दर शान्त रमणीय वातावरणमा र जङ्गलहरूको बिचमा रहेको यो जग्गामा चाहिँ होटल रिसोर्टहरू सञ्चालन गर्नको लागि एकदम उपयुक्त रहेको छ भने यो ठाउँमा चाहिँ होटल रिसोर्ट खोल्दाखेरि चाहिँ एकदम सुन्दर ऐतिहासिक परम्परा जस्तै आनन्द आउनेछ भने चाहिँ मैले विश्वास गर्दछु भने अब यो जग्गा चाहिँ हजुरहरूले यहाँ त्यो बाटोदेखि नै पुरा हजुरहरूले देखिरहेको छ भने अब यो साइडमा पुरा वन जङ्गलहरू रहेको छ भने जङ्गलभन्दा तल खोला सलल खोला सुसाइरहेको छ। प्रकृतिले आएको चिसो पानी एकदम खान पनि मिल्ने पानी। र त्यसपछि चाहिँ यहाँ हजुरहरूले बाटोहरू यहाँ देख्न सक्नुहुन्छ, बाटो पुरा छ र यो चाहिँ गोठहरू रहेको छ। र हामी चाहिँ यो थुम्कोमा, यो थुम्को पनि हो जग्गा। यो 1 2 तिनवटा रुख रोपेको चाहिँ यो सिङ्गो थुम्को छ एउटा डाँडा। यो चाहिँ यो डाँडा पनि जग्गा हो र यो डाँडाबाट चाहिँ चारैतिर भ्यूहरू हेर्न सकिन्छ हजुरहरूले। हामी चाहिँ अहिले यहाँ यो बाटोबाट त्यहाँ जानुपर्ने हुन्छ। अहिले म चाहिँ जान चाहिएन र हजुरहरूले यहीँबाट अवलोकन गर्न सक्नुहुन्छ त्यो रुख भएको थुम्को। र अनि यो साइडमा यहाँ जुनसुकै होटलहरू खोल्नको लागि पनि एकदमै उपयुक्त छ जग्गा चाहिँ। ल जग्गा यो साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ, यो तलको साइडहरू र यो धान पानी सबै भएको जग्गा छ भने जग्गाको कुल क्षेत्रफल 6 कट्ठा रहेको छ भने जग्गा बेच्ने मूल्य भनेको चाहिँ 1 कट्ठाको जम्मा 9,99,000 हामीले राखेका छौँ। 1 कट्ठाको 9,99,000मा पनि हजुरहरूले 6 कट्ठा एकैमुष्ट लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो तोकिएको मूल्यबाट पनि केही रकम थपघट गर्नेछौँ भने जग्गा भएको ठाउँमा खानेपानी, बिजुलीको पनि एकदमै राम्रो सुविधा रहेको छ। बिजुली चाहिँ अहिले यहाँ चाहिँ ल्याइसकेको छैन। हजुरहरूले चाहेको खण्डमा 3 फेस 2 फेस जतिसुकै पनि लाइन चाहिँ हजुरहरूले ल्याउन सक्नुहुन्छ। बत्ती झिलिमिली गर्दै होटल रिसोर्टहरू सञ्चालन गर्न सक्नुहुन्छ। यो बाटो चाहिँ एकदम चालु अवस्थामा रहेको हेटौडाबाट पालुङ हुँदै काठमाडौँ जाने मेन बाटोसँगै जोडिएको जग्गा हो यो चाहिँ। यो जग्गासम्म चाहिँ हेटौडाबाट करिब 20 मिनटको, हेटौडाबाट आउँदाखेरि चाहिँ 20 मिनटको दूरीमा रहेको छ भने तपाईँ काठमाडौँबाट आउन चाहनुहुन्छ भने दक्षिणकालीबाट घुमेर आउँदाखेरि चाहिँ तपाईँलाई नजिक पर्छ भने पालुङबाट आउँदा चाहनुहुन्छ भने यो पालुङबाट आउँदा चाहिँ 1.5 घन्टा लाग्छ र काठमाडौँबाट आउँदा चाहिँ यो जग्गासम्म 3 घन्टाको यात्रा रहनेछ भने तल साइडमा पानीको मुहानहरू र खोला छ भने जग्गा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। जग्गा एकदमै राम्रो अवस्थामा रहेको छ। यदि तपाईँ यो जग्गा किनेर कुनै पनि फार्म हाउसहरू, होटल, रिसोर्ट, गेस्ट हाउस, होमस्टेहरू जुनसुकै कार्यहरू गर्नको लागि पनि तपाईँले जग्गा खोजिरहनु भएको छ भने यो ठाउँ तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। जग्गा सम्बन्धी थप जानकारीको लागि चाहिँ तपाईँले सिधै हामीलाई 9828943471मा कल सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर विश्वको जुनसुकै ठाउँबाट पनि यस्तै सस्तो मूल्यमा जग्गा खोजिरहनु भएको छ भने तपाईँले सिधै हामीलाई 9860124069मा वाट्सएपमा कल एसएमएस गर्न सक्नुहुन्छ। फेरि।
फेरि पनि म हजुरहरूलाई वाट्सएप नम्बर भन्न चाहन्छु, 9860124069मा कल एसएमएस हजुरहरूले गर्न सक्नुहुन्छ भन्दै म आज यसै भिडियो मार्फत म हजुरहरू सामु बिदा हुन चाहन्छु। हस् त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
यहाँको पानीको मुहान चाहिँ कहाँनिर रहेछ? यहाँ खेतमा ल्याउने पानीको मुहान छ।